दर्शकवृन्द नमस्कार। फेरि पनि हामी सदाझैँ र यो धरान उपमहानगरपालिका 4 नम्बर वडा अन्तर्गत खैन्टार उत्तर साइडमा यो निर्माणाधीन ढुङ्गे कला पार्कको अपडेट गर्ने क्रममा फेरि पनि हामी आइसकेका छौँ र जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले फेरि पूर्ण जानकारी गराउनको निम्ति यो ढुङ्गे कला पार्कमा 4 नम्बर स्तम्भ बनाइएको छ। यहाँबाट हामी आजको भिडियो सुरु गर्न लागिरहेका छौँ र हाम्रो माझमा आज ढुङ्गे कला पार्कको अनुगमन गर्न र यसको भिजिट गर्नको निम्ति धरान 5 का हाम्रा अग्रज आदरणीय दाईहरू पनि हुनुहुन्छ र यो ढुङ्गे कला पार्कको अनुगमन गर्दै हुनुहुन्छ। आज हाम्रो माझमा हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ। हामी यहाँसँग पनि हामी केही कुरा लिनेछौँ। वीरबहादुर दाई नमस्ते। उहाँ चाहिँ म जानकारी गराउँछु, धरान उपमहानगरपालिका 5 नम्बर वडा देवीगाउँ मुना क्लब अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरेर धन्यवाद आदरणीय दाई। हाम्रो यो ढुङ्गे कला पार्कमा आइसक्नु भएको छ। विशेष गरेर तपाईँको आदरणीय दाई पनि यो ढुङ्गे कला पार्कको संयोजक र धरान उपमहानगरपालिका 4 नम्बर वडाका अध्यक्ष पनि हुनुहुन्छ होइन। विशेष गरेर उहाँले यो 2 वर्ष लगभग क्रस गरिसकेको छ। यो उहाँले जुन गर्दै गर्नुभएको कामको उपलब्धिमूलक मैले चाहिँ देखिरहेको छु होइन। जुन धरान उपमहानगरपालिका निवासी र आफ्नो 5 नम्बर थलो बनाउनु भएको र विगत यो 5-7 वर्ष 8-10 वर्षदेखि चाहिँ 4 नम्बरमा यति ठुलो योगदान पुर्याइराख्नु भएको छ धनबहादुर दाइज्यूले। उहाँको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ र उहाँको उपलब्धिमूलक कार्यहरू कतिको भइरहेको छ, के देख्नुहुन्छ सर?
यो बारेमा ठिकै छ, अब तपाईँले सोधिहाल्नु, म त्यति बोल्ने र के अरे विश्लेषण गर्ने विज्ञ त होइन, त्यही पनि हामी सिधा सर्वसाधारणले हेर्दाखेरि सिधा नजरले हेर्दा यतिको चाहिँ काम विकास भएकै भन्ने लाग्छ। किनभने यो चाहिँ एउटा झोडी थियो हाम्रो अहिलेको के भन्नु भाइहरूको यस्तो बस्ने ठाउँ थलो थियो भने, झोड थियो भने भनौँ न, त्यस्तो ठाउँलाई चाहिँ यस्तो ठाउँमा परिवर्तन गर्नुभएको छ। त्यस्तै गरेर तल पनि त्यति बेला त्यो खैरघारीमा धेरै नराम्रा जो बेलुकाखेरि हिँड्दाखेरि असुरक्षित महसुस गर्ने ठाउँमा पनि यसरी गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ उदाहरणीय देखियो होइन। त्यही भएर आज यहीँ नजिक 5 नम्बर वार्डमै भए पनि यसरी अनुगमन अथवा हेर्नलाई आइपुगिएको थिएन। आज यसो हेर्न घुम्न र कस्तो छ अब यो ढुङ्गाहरू पनि जस्तो शिलाहरू बनाएको छ, उहाँहरूको शालिगहरू राखेको हामीले भिडियोमा हेरिरहेकोले गर्दा आज चाहिँ जाउँ न त व्यवस्थित सम्पन्न हुन आँटेको रहेछ भनेर यसो हेर्दै आउँदा यहाँ गर्न चाहने र गर्न मन हुने र विकास गर्ने अथवा के भन्नु आफूलाई चाहिँ केही गर्छु भन्ने खालको भावना हुने मान्छेहरूको लागि चाहिँ गर्न सकिने रहेछ भन्ने कुरा एउटा उदाहरणीय देखिएको छ। अरू त मैले केही भन्न चाहिनँ है।
धन्यवाद, विशेष गरी यहाँलाई विशेष धन्यवाद।
यति भन्दै हजुर।
र अहिले जुन हामीले नर्मल यो धरानको विकास नभएर 4 नम्बरलाई चाहिँ अति धेरै माया गरेर 4 नम्बर मात्रै नभएर जुन अहिलेको मेयर साहब उहाँको श्रमदानमा पनि आदरणीय हाम्रो अध्यक्षज्यू जुटिराख्नु भएको छ। यो अवस्थामा अहिले पार्टीले पनि कारबाही गर्यो भन्ने कुरा र सामाजिक सञ्जालमा यो 2 दिन 3 दिनदेखि व्यापक चर्चा छ है। यो खासमा पार्टीले यो सही गर्यो कि गलत गर्यो सर?
यो चाहिँ मलाई लाग्छ पार्टीले होइन, मैले पनि अब त्यति बुझेको छुइनँ, यतिको जनप्रतिनिधि पार्टीको जनप्रतिनिधिले गर्दै आएको कामहरूको विकासको मूल्याङ्कन गर्नुपर्ने हो होइन। त्यसमा चाहिँ अब पार्टी अब हामीभन्दा अग्रजहरूले अब के सोच्नु भएको छ, यो चाहिँ मलाई चाहिँ लाग्छ अलिकति पार्टीको लागि चाहिँ घाटै हो कि जस्तो लाग्छ। यतिको जनप्रतिनिधिलाई के कारणले जनताको विषयमा काम गरिरहँदा, जनता वडालाई विकास गरिरहँदा होइन, पार्टीले नै श्रेय पाउने हो। यो नेकपा एमालेको वडा अध्यक्ष 4 नम्बर वार्डको अध्यक्षले यसरी गर्यो, यस्तो थियो भन्ने जस्तो भोलि पार्टीले पाउने हो होइन। अब पार्टीले चाहिँ के सोचेर कसरी अब कारबाही गरेको हो होइन, त्यो पनि हामीले राम्रो बुझेका छैनौँ। त्यो प्रोसेस नगर कमिटीबाट चाहिँ के भनौँ कारबाहीको पत्र गएको छ भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। अब त्यो चाहिँ कहाँसम्म के हो त्यसको निचोड आउला, थाहा होला।
आधिकारिक पत्र आउनु बाँकी छ, आधिकारिक जानकारी आउनु बाँकी छ, होइन सर?
हजुर हजुर हजुर, मैले बुझेको त्यति हो।
हस्, धन्यवाद, धन्यवाद सर। धन्यवाद आदरणीय धरान उपमहानगरपालिका 5 नम्बर वडा देवीगाउँ का मुना क्लबका अध्यक्ष आदरणीय बिरुवा दाईले आफ्नो भनाइ राखिसक्नु भएको छ र पार्टीले जुन कारबाही गरेको विषयहरू पनि उहाँले कुरा गर्नुभएको छ। र हाम्रो माझमा समाजसेवी थुप्रै दिदीहरू हुनुहुन्छ यहाँ र आदरणीय हाम्रो समाजसेवी सोम दाई पनि हुनुहुन्छ धरान 5बाट। र यो अहिले भर्खरै मात्रै हाम्रो धरान उपमहानगरपालिका 4 नम्बर खैन्टार समाजसेवी आइसक्नु भएको छ। सर, मैले उहाँसँग केही समसामयिक विषयमा कुरा गर्न लागिरहेको छु र सर नमस्ते।
नमस्ते।
तपाईँ कति बेला आइपुग्नुभयो यो हाम्रो ढुङ्गे कला पार्कमा?
अहिले भर्खरै तात्तातै पो भनौँ।
भर्खर मात्रै आइपुग्नुभयो है। के छ नयाँ अपडेट, नयाँ जानकारी तपाईँले के बुझ्नु भएको छ यो ढुङ्गे कला पार्कको बारेमा? उहाँले आफ्नो भोक तिर्खा प्यास खाम पानी नभनिकन ढुङ्गे कला पार्कलाई योजना मात्रै थियो तर बजेट थिएन, होइन?
हजुर,
त्यस्तो अवस्थामा पनि धरान 4का वडाध्यक्ष धनबहादुर राईज्यूले, हाम्रो आदरणीय दाइ हुनुहुन्छ, उहाँले यहाँसम्म ल्याउनु भयो। तर उहाँमाथि चाहिँ थुप्रै कुराहरू, राम्रा कुराहरू साथीहरूले कमेन्ट गरे पनि थुप्रै व्यक्तिहरूले अझै त्यो बिचमा 10वटा राम्रो आयो भने एउटा चाहिँ नेगेटिभ आइरहेको छ, फेरि 10वटा राम्रो आयो, त्यस्तो छ नि। अनि अर्को कुरा चाहिँ फेरि तपाईँको हिजोको भिडियोबाट चाहिँ तपाईँले सामाजिक सञ्जालमा हेरि नै राख्नु भएको होला, आदरणीय धनबहादुरमाथि चाहिँ केही नराम्रा कुराहरू पनि आइरहेका छन्, पार्टीले कारबाही गर्यो भन्ने कुरा छन्। सर, आफ्नो बुझाइ थोरै राखिदिनुहोस् न।
अब यो विषयमा चाहिँ भनाइ त धेरै छ, त्यही पनि अब म सर्टकटमा थोरै कुरा राख्छु।
हजुर।
अब आम नागरिकले धेरै आशा राखेको थियो र अहिले भर्खरै विचार गर्दैछन्। अब आशालाई पुरा गर्नको लागि माथिदेखि पनि हेर्नुपर्छ भन्ने कुरा हो। अब नहेरिकन यता पूर्ति गर्न पनि त गाह्रो छ नि त, होइन? त्यसैले जे भए पनि जस्तो भए पनि भए पनि नभए पनि अहिले धरान 4का वडा अध्यक्षज्यूले चाहिँ गफ गरेर शासन होइन कि काम गरेर शासन गर्नुपर्छ भन्ने चाहिँ अहिले उहाँले देखाउनु भएको छ। र मलाई पनि लाग्छ कि गफले मात्रै होइन, अब कामले चाहिँ शासन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र यहाँ जति पनि अब विकासका पूर्वाधारहरू बढ्नुपर्ने, तर अब माथिल्लो तह अब केन्द्रले नै साथ र सपोर्ट नदिएको कारणले गर्दा विकास अलिकति ढिलै भइराखेको छ। र अर्को कुरो पार्टीले अध्यक्षज्यूलाई कारबाही गर्ने त्यो कुराहरू पनि आइराखेको छ। तर काम गर्ने व्यक्तिलाई त काम गर्न दिनुपर्छ नि त, कि त दुइटै हातमा कि त दुइटै खुट्टामा किला ठोकेर राख्नु पर्यो, अनि त्यो मुखमा पनि ताला लाएर राख्नु पर्यो। अब काम गर्ने व्यक्तिलाई काम गर्न नदिएपछि अब भोजपेच त्यस्तो कुराहरू ल्यायो भने त्यो काम गर्ने व्यक्तिलाई अलिकति नरमाइलो त हुन्छ। तर पनि उहाँले त्यो आफ्नो कर्तव्य के हो त्यो पुरा गर्दै आउनुभएको छ र आगामी दिनमा ती कुरा आउँदै गर्छ। भनाइमा छ नि, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, होइन त? आज घाम लाग्यो, भोलि पनि घाम लाग्ने नै हो। यो निरन्तर भइरहनुपर्छ र जारी रहिरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद सर। यो आदरणीय 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यू हरेक शनिबार होइन, हरेक शनिबार चाहिँ उहाँले मलाई, मैले बुझेअनुसार खाना नखाई पनि, घरमा भएको खाना पनि त्यो समयले नभ्याएर खाना नखाइकन आदरणीय मेयर साहबको यो कोका 1 2 सक्सेस गर्नुभयो उहाँको श्रमदानबाट। आदरणीय धनबहादुर दाई चाहिँ निरन्तर विकली होइन, कहिलेकाहीँ त हप्तामा 2 पल्ट पनि जानुहुन्छ। त्यो चाहिँ खासमा के रहन्छ, उहाँले हर्क साम्पाङलाई सघाउनु भएको मेयर साहब स्वतन्त्र भएर या मेयर साहबको चाहिँ त्यो कार्यभिजन चाहिँ राम्रो भएर या धरानको विकासको लागि जुट्नु भएको उहाँ?
यो विषयमा चाहिँ अहिले धरानमा जुन अब नगर प्रमुख स्वतन्त्रबाट आउनुभएको हो नि त। अब यो बारको कुरा गर्दाखेरि शनिबार त नेपालको छुट्टी पनि हो नि त। अब त्यो शनिबारलाई चाहिँ खेरो नफालिकन चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ अब श्रमदानको सुरुवाती गर्नुभयो। अनि हाम्रो धरान 4 का वडा अध्यक्षज्यू धनबहादुर राई पनि श्रममा सहभागी हुनुभयो। अब यो दुई पक्ष छ। पार्टीगत रूपले हेर्ने हो भने त शनिबार त छैला कचिला हैन, ब्रान्डेड अब खानेकुराहरू लिएर शनिबार कुनै ठाउँमा गएर देशलाई बिर्सेर खाँदै बस्दा पनि ठिक हुन्थ्यो नि त। तर उहाँहरूलाई त्यो लागेन क्या। किन भन्दाखेरि हामी देश र जनतालाई अगाडि बढाउनु र राम्रो देखाउनुलाई आएका हौँ, त्यसैले शनिबार पनि हामीले श्रम गर्नुपर्छ भनेर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो। यदि देश र जनतालाई वास्तै नगर्ने भने त ढुक्कले बस्दा भइहाल्यो नि। अब यहाँ दुई खण्ड, एक खण्ड चाहिँ देश र जनतालाई अगाडि बढाउने त्यो भयो र अर्को खण्ड चाहिँ देश र जनतालाई चाहिँ वास्ता नगरी आफ्नो हितलाई मात्रै, आफ्नो धारणालाई मात्रै अगाडि बढाउने त्यस्तो बुझियो क्या अहिले। किन भन्दाखेरि योभन्दा अगाडि स्वतन्त्रबाट आउनुभन्दा अगाडि अन्य पार्टीबाट पनि त आउनु भएको थियो नि त। उहाँहरूले देश र जनतालाई भन्दा पनि आफ्नोलाई मात्रै धेरै हेरे। तर यो पालि संजोगवश अब देशले खोजेको र जनताले खोजे अनुसार प्रमुखमा स्वतन्त्रबाट आउनुभयो र यता हाम्रो वडा अध्यक्षज्यू पार्टीगत रूपमै आउनुभए तापनि देश र जनतालाई नै हित गर्ने तरिकाले आउनुभयो र त्यसैले उहाँहरूले श्रममा अनिवार्य रूपमा आफूलाई नसोची अरूको लागि भनेर अगाडि बढ्नु भएको छ।
सर, अन्तमा जुन हिजोको कार्यक्रम, अस्तिको कार्यक्रममा चाहिँ शनिबार मेयर साहबको सेफ्टी ब्रिफिङमा हैन, त्यहाँ राम्रो एकदमै व्यवस्थित तरिकाले नै मेयर साहबको टिमले आदरणीय धनबहादुर दाईलाई त्यहाँ सम्मान गरियो। त्यो भइसकेपछि चाहिँ त्यस पछाडिको बेलुकाको कमेन्ट चाहिँ तपाईँले हेर्नुभयो होला, थुप्रै साथीहरूले नेगेटिभ कमेन्टहरू पनि गरेका थिए। अब केही विकल्प नभएपछि त त्यतातिर त जानु पर्यो नि, नत्र भए धरान 4 नम्बर वडाभित्र विकास के नै पो भएको थियो र एउटा के विकास राम्रो भएको थियो त्यो भनिदिनु नि भनेर थुप्रै साथीहरूले कमेन्ट गरिरहेको छन्। त्यो साँच्चै नै के धरान 4मा विकासै नभएको हो त आदरणीय धनबहादुरको पालोमा?
उहाँको पालामा नभएको चाहिँ भन्न मिल्दैन, भएकै हो, तर नभएको चाहिँ होइन, भएको हो।
भएको छ होइन?
तर विकासलाई अगाडि बढाउनुको लागि पनि त चाहिने त के हो त भन्दाखेरि आर्थिक रूपमा लाउनु पर्ने आर्थिक लगानी त हो नि त, होइन र? अब यो चाहिँ हामीले कसरी हेर्ने भन्दाखेरि धरानमा स्वतन्त्रबाट आउनुभएको मेयरलाई चाहिँ पार्टीले अलिकति पनि नहेरेको हामीले बुझ्न सक्छौँ। किन भन्दाखेरि चाहिँ अब अहिले माथि केन्द्रमा पार्टीकै मन्त्री हुनुहुन्छ, उहाँ बारम्बार धरानमा चाहिँ यो चाहियो भनेर उहाँ लगभग धेरैचोटि जानुभयो, तर पनि माथिबाट वास्ता नगरेको कारणले गर्दा अब यताबाट के नै गर्न सकोस् त। तर पनि साथमा चाहिँ जनता एकजुट भएको कारणले गर्दा खानेपानीसम्म त आयो र त्यसभित्र रहलपहल हाम्रो धरान 4मा पनि धेरै कामहरू भइराखेको छ। अब यहाँ एक ठाउँ भयो, मासतिर दुई ठाउँ बाटो बन्यो, अनि तल्लोपट्टि त्यहाँ पनि बन्यो, अनि तल्लो पार्क बन्यो, त्यसपछि तल बाटो लिप्यो।
भएको छ होइन? बाटो बन्यो,
अब त्यहाँ अझै थप्नुपर्ने कामहरू धेरै छ, तर काम भइराखेको छ।
बाँकी छ होइन?
तर अहिले हाम्रो अध्यक्षज्यूलाई चाहिँ पार्टीले अलिकति अपहेलना गरेको हामीले सुनिराखेको छौँ। त्यो कदापि राम्रो होइन। किन भन्दाखेरि चुप लागेर बस्दा अनि हात बाँधेर बस्दा मात्रै पार्टीले राम्रो गर्ने, अनि काम गरेर जनतालाई खुसी दिलाउँदा चाहिँ पार्टीले अपहेलना गर्ने, नराम्रो दृष्टिकोणले हेर्ने, त्यो त होइन नि त। आखिरमा जो व्यक्ति माथि पुगे तापनि त्यो एउटा सामान्य परिवारबाट सामान्य व्यक्तिले दिएको भोटले नै माथि पुगेको होइन त।
हो।
त्यसैले एउटै घरको एउटै परिवारको एउटा सदस्यलाई कहिले पनि त्यस्तो नराम्रो दृष्टिकोणले हेर्नु हुँदैन। गल्ती नै भए तापनि उसलाई हैन सच्याउने मौका दिन्छ। तर अहिलेको समयमा हाम्रो अध्यक्षज्यूलाई चाहिँ नराम्रो एउटा आफूलाई नै गाह्रो हुने त्यस्तो अवस्थाहरू बनाइदिएको छ। तर म के भन्न चाहन्छु भन्दाखेरि जसले जेसुकै भनोस् आफ्नो कर्तव्य कहिले पनि नबिर्सिनुहोस्, अझ अगाडि बढ्नुहोस् र धेरै आशा र भरोसा राखेको छु।
ल धन्यवाद छ। यो सर, यो तपाईँले यो कोसेली पनि ल्याउनु भएको रहेछ नि, यो के ल्याउनु भयो सर यो खासमा?
हजुर, यो कोसेली चाहिँ धेरै टाढादेखि होइन, नजिक नजिकबाटै आएको हो।
ए हजुर,
यो चाहिँ हाम्रो रन्जित शाह, अब भन्दा र सुन्दाखेरि अलि अनौठो छ, हाम्रो कबाडी कारखाना नै भनौँ न डाइरेक्ट, हाम्रो कबाडी कारखानाका मालिक रन्जित शाहले चाहिँ यसो श्रम गर्ने व्यक्तिहरूलाई चाहिँ अरू कुरा केही दिन सकेन, यसो चिसो मही चाहिँ लगेर खुवाइदिनुहोस् न भनेर पठाउनु भयो।
हाम्रो मालिक। हजुर हजुर, ओहो, हजुर
हाम्रो रन्जित शाहलाई धेरै धेरै धन्यवाद।
हजुर,
र आगामी दिनमा फुर्सद भयो भने हाम्रो नयाँ ढुङ्गे कला पार्कलाई पनि भिजिट गरिदिनु होला, घुमिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
ओहो, ल हुन्छ हुन्छ।
धन्यवाद।
विशेष गरेर हाम्रो समाजसेवी सन्दीप सरले हाम्रो यो कलाको बारेमा र जुन आदरणीय धर्मबहादुर दाई जुन पार्टीले कारबाही गरिराखेको भन्ने विषयमा आफ्नो समय सन्दर्भ राखिसक्नु भएको छ। र अन्त्यमा जुन हाम्रो कमेन्टहरू गर्नुभएको छ नि, त्यो कमेन्ट गर्ने कमेन्टदाताहरूलाई के भन्नु छ सर तपाईँको?
छ नि, अब हेर्नुहोस् है, काम गर्ने मान्छे हाफ प्यान्टमा हुन्छ, काम नगर्ने मान्छे सुकिलो मुकिलो झिङ्गा पनि चिप्लिने सुटमा हुन्छ।
कमेन्ट गर्ने दातालाई के भन्नुहुन्छ? हो एकदम
त्यसैले गर्दा आजको दिनसम्म हेर्दाखेरि मैले काम गर्ने मान्छेलाई हाफ प्यान्टमा मात्रै देखेको छु है।
हजुर।
किन भन्दाखेरि योभन्दा अगाडि जति पनि आए ती व्यक्तिहरू चिल्लो गाडीमा मात्रै हिँडे, तर काम गरेर देखाउने र अगाडि बढ्ने मान्छे यस्तै झुत्रे मुत्रे हाफ प्यान्टमा चप्पलमा देखिरहेको छु र म पनि त्यही पोजिसनमा छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। हामीले यो आज 2082 साल असारको 23 गतेका दिन ढुङ्गे कला पार्कमा अलिकति रमाइलो पनि हामीलाई भइरहेको छ। र फेरि पनि हाम्रो माझमा केही अतिथिहरू हुनुहुन्छ, यहाँलाई हामी स्वागत त गर्ने नै छौँ। नमस्ते हजुर, नमस्ते। हजुरको शुभ नाम?
मेरो नाम सरस्वती राई हो।
सरस्वती राई। कहाँबाट आउनुभयो हजुर?
हजुर, म यहाँ धरान 5मा बस्छु, देवी गाउँमा।
ए हजुर हजुर। ए यहाँ पहिलोपल्ट ढुङ्गे कला पार्कमा आउनुभयो कि पहिला पनि आउनुभयो?
हजुर, अस्ति पनि एकपल्ट आएको थिएँ, त्यति बेला चाहिँ अलिकति पुरा भएको रहेनछ।
हजुर।
अहिले हेरेर चाहिँ अहिले चाहिँ अलिक धेरै लगभग लगभग अलिक पुरा नै भइसकेको होला।
ए हजुर हजुर हजुर।
सबै अलिक अस्तिभन्दा अलिक धेरै हेर्न पाएँ आज चाहिँ।
अलि हेर्न लायकको जस्तो बन्दैछ होइन?
हजुर हजुर हजुर।
हजुर। ए के छ अस्तिको भन्दा केही पहिले पनि एकपल्ट आउनु भएको रहेछ, केही उपलब्धिमूलक छ, केही बन्दै राम्रै बन्दैछ या के छ यहाँ?
राम्रै बन्दै रहेछ। अस्ति चाहिँ अलिक जङ्गलहरू थियो, अनि अब बर्खाले गर्दाखेरि पनि होला, अनि अहिले चाहिँ अलिक सफा पनि भएछ, कामहरू पनि हुँदै रहेछ।
ए हजुर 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 हजुर।
अस्ति आउँदा चाहिँ यो ढुङ्गाहरूमा खोक्ने कार्यक्रमहरू चाहिँ हुँदै थियो। हजुर।
हुन्छ, धन्यवाद। हाम्रो माझमा आदरणीय व्यापारी पनि अनि समाजसेवी पनि होइन, धरान उपमहानगरपालिका विशेष गरेर 5 नम्बरको लागि एकदमै ठुलो योगदान पुर्याउने आदरणीय समुदाय। नमस्ते।
नमस्ते।
यहाँलाई विशेष धन्यवाद छ ढुङ्गे कला पार्कमा होइन। तपाईँ धेरैपल्ट आइसक्नुभयो होला, हिजो र आजमा के भिन्नता छ सर?
हिजो र आजमा त यो बाटो त अब मेरो त अब व्यवसाय यही हो होइन, बाटोमा हिँड्ने, चामल पुऱ्याउने, ल्याउने।
हो हो हजुर हजुर।
यो हेर्दै जाँदाखेरि पहिला अब हाम्रो भाइहरू लुक्ने ठाउँ, खेल्ने ठाउँ थियो भने अहिले चाहिँ यहाँ अब होइन, अब जस्तै यो ढुङ्गे कला पार्क भएपछि चाहिँ धेरै फरक भएको देखेँ है। अनि धेरै देश विदेशबाट आउँछन्, हेर्छन्, त्यो देख्दाखेरि साह्रै खुसी लागेछ। हाम्रा यहाँका अग्रजहरू होइन, अगाडि समाजसेवीहरूले गर्नुभएको, हाम्रो अध्यक्ष वडा नम्बर 4 का अध्यक्षज्यू लगायत अरू टिम मिलेर गर्नुभएको छ, धेरै खुसी लागेको छ। यो राम्रो भएको छ यो ठाउँ।
सर यो हामीले हेरिरहँदाखेरि यो वास्तवमा यो डक्टरहरू मात्रै बस्ने ठाउँ, तर यहाँसम्म आइरहँदाखेरि अलिक केही मात्रामा 4 नम्बर सुधार आएको जस्तो त देखिन्छ।
हजुर
तर हिजो अस्तिको बेलुकादेखि सामाजिक सञ्जालमा कमेन्टहरू चाहिँ खोइ त अब केही उपलब्धिमूलक केही गर्न नसकेपछि पार्टीलाई त्यागेर उतातिर अर्को सामानले फकाएर उतातिर धनबहादुर लाग्यो, नत्र भए चारमा किनै पो उपलब्धिमूलक एउटा विकासको काम राम्रो गरेको थियो र त्यो छ भने भनिदिनु न भनेर पनि कमेन्टहरू गरेका छन्। साँच्चै धनबहादुर दाईको पालामा केही विकास नभएको हो त हजुर?
अब यो कमेन्टको विषय भने चाहिँ अब घरमा बसेर होइन त्यो मोबाइलमा लेख्ने काम मात्रै हो कमेन्ट भनेको चाहिँ, तर आएर निरीक्षण गर्दाखेरि धेरै उपलब्धि कुरा भएको छन्। हाम्रा धनबहादुर राई वडा अध्यक्ष भएर आएको हामीले निरीक्षण गर्दा देख्दा होइन घुमेको हेर्दाखेरि धेरै कुरा विकासको काम भएका छन् होइन। यो खैरेनी टारदेखि लगायत 4 नम्बर वडावासीमा धेरै उपलब्धि काम भएको मैले चाहिँ महसुस पनि गरेको छ, देखेको पनि छ। हजुर
है, त्यस अब उहाँको कार्यकालमा हामीले देख्दाखेरि कामहरू थुप्रै भएको छ र होला उहाँले जुन अपेक्षा गरे अनुसार भएको चाहिँ छैन भौगोलिक आधारमा, होइन सर? हामीले बुझेको त्यही हो, तर सम्भावना भएसम्म र उहाँले कोसिस चाहिँ गर्नुभएको हो भन्ने देखिन्छ, होइन हजुर?
हजुर हजुर, क्षमताले भ्याएसम्म गर्नुभएको देखिन्छ।
हजुर हजुर, हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
दिदी नमस्ते।
नमस्ते भाइ, नमस्ते।
तपाईँ पहिलोपल्ट हो कि योभन्दा अगाडि पनि आउनुभयो ढुङ्गे कला पार्कमा?
धेरैचोटि सुरुदेखिको आएर हेरेको छु।
ए है, हजुर हजुर। कतिको राम्रो छ, उपलब्धिमूलक छ कि के छ?
एकदम राम्रो पनि, उपलब्धिमूलक पनि, सबै सबै राम्रै छ।
हजुर, राम्रो छ है।
हजुर,
ए, तपाईँ योभन्दा अगाडि पनि भिजिट गर्नुभयो होइन?
धेरै सुरु यहाँ सुरु गर्दा पनि आएको थियो, अनि अहिले अब बिचमा पनि आउँदैछु, आइरहेको छु।
हजुर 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 हजुर।
हामी पौडी खेल्न पनि आउँछु यही बाटो पर।
ए, पौडी खेल्नु पनि आउनुहुन्छ?
हजुर,
ए, भनेपछि धनबहादुर दाई आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँको कार्यकालमा हुँदै गरेको कामहरू उपलब्धिमूलक नै छ होइन दिदी, सन्तोषजनक नै छ, उहाँले प्रयास त गरिराख्नु भएको छ नि, के छ तपाईँहरूको बुझाइ?
राम्रै छ।
राम्रो छ है। हुन्छ, हस् दिदी। उहाँ चाहिँ तपाईँको धरान उपमहानगरपालिका 5 नम्बर वडाका समाजसेवी गङ्गा दिदी हुनुहुन्छ। उहाँले पनि दोस्रो तेस्रोपल्ट उहाँले यहाँ झार जङ्गल हुँदाखेरि पनि आउनु भएको थियो र उहाँहरूको एकदमै नजिकमा पर्छ यो ढुङ्गे कला पार्क र उहाँले आफ्नो विषयहरू राखिसक्नु भएको छ र अन्त्यमा फेरि पनि हामी भिडियोमा जोडिने नै छौँ।